नमस्कार सबै मेरो परिवारहरूलाई। आज चाहिँ म चाहिँ अब एउटा दुःखको एउटा भिडियो लिएर हजुरहरू समक्ष आइसकेको छु है। र अहिले चाहिँ म चाहिँ मेरो अस्ति तपाईँलाई भने नि, काकी सासू चाहिँ बित्नु भएको थियो अस्ति बिहिबारको राति। अनि बुद्धिस्टको अब एउटा हेरकोर गर्दा साइत हेर्दाखेरि चाहिँ अब शनिबार र शुक्रबार निस्केन, अनि आज आइतबार हो र आज चाहिँ निकाल्ने हो है। त्यसले गर्दाखेरि हजुरहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै अब म चाहिँ त्यहाँ पर जुठो लागेको भनौँ है, मरौ भएको घरमा जाँदैछु। अनि त्यहाँनिर कतिजना आफन्तहरू, इष्टमित्रहरू, छरछिमेकीहरू आएको हुन्छ, त्यो सबै बटुल्नेछु। अनि त्यहाँबाट काकीको अन्तिम यात्रालाई पनि अलिअलि सँगालेर माथि बर्निङ घाटसम्म लगेको दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्छु है। अनि अहिले त एकदमै पानी पनि परिरहेछ, पानी परिरहेछ, विषाद पनि हुन्छ नि अब यसरी घरमा दुःख परेको घरमा परेको ठाउँतिर चाहिँ यसरी पानी पर्दा साह्रो क्या डिस्टर्ब। र म चाहिँ निस्किसकेँ, यसरी पानी परिरहेको छ अनि म चाहिँ जाँदैछु। बुद्धिस्टको साइट हेरफोरहरूमा चाहिँ खामहरू भन्छ नि त है। अब कोही जन्मिँदाखेरि अब र यो संसार छोडेर जाँदाखेरि एक एकवटा माथिबाट लेखेर पठाएको हुन्छ है। जन्मिँदा कतिको पानी पर्छ, कतिको घाम लाग्छ र यो संसार छोडेर जाँदा पनि कतिको घाम लागिरहेको हुन्छ, कतिको पानीहरू पर्छ नि। यता बुद्धिस्टको लामाहरूको क्यालेन्डरले चाहिँ छुखाम भन्दो रहेछ क्या। कुनै अब यसरी संसार छोडेर जाने व्यक्तिहरू अब घाम लाग्यो, पानी पऱ्यो, पानी परेको दिन चाहिँ छुखाम परेको रहेछ बिचरा भन्छ नि, त्यस्तोहरू हुँदो रहेछ एक एकवटा जन्मिँदा बितेर जाँदाको साइतहरू है। अनि यस्तै छ अब कथाहरू, साइतहरू हुन्छ नि आफ्नो आफ्नो। अब सनातन धर्मले चाहिँ अब खाम भन्दैन, उनीहरू चाहिँ लो राशि लोहरू कुन ग्रहको भन्छ नि, त्यस्तै क्या अब। अब मान्छे एक एक जन्मिँदा र मृत्यु हुँदाको त्यो साइत हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ पानी परिरहेको छ, के हुने हो कुनै अवस्था, बिजोक हुन्छ नि हौ पानी पर्दा चाहिँ। ल अब त्यहाँ पुगेर भेट्छु ल हजुरहरू।
बनाइदिनु न बरु।
सबैजना आफ्नो काम लिएर जिम्मा लिएर बिजी छ सबैजना। बहिनीले चाहिँ यहाँ मिक्सीको जिम्मा लिएछ। अनि र अब काकीको पातो शरीर राखेको ठाउँमा चाहिँ अब प्रवेश गर्दैछु हजुरहरूले पनि।
एउटा मगाउनु पर्छ होला हौ। माथि छैन बनाएको न।
खोइ भन, के छ, के गर्नु?
यहाँ हामीले रोटी पोलेको पनि देखाउनु। टिभीमा हेर्नुपर्छ।
आमा
चाबी यहाँ छ।
अहिले।
ऊ अञ्जनाकोमा छ। किन गएको तिमी फेरि?
चाबी कहाँ छ?
Good morning.
चाबी।
लगाएको छैन, त्यसले ताला लगाएर चाबी लिएर आएछ भन्नु चाहिँ भनेको छु।
ल।
किन यता?
चाबी।
हँ? ऊ भिडियो बनाउँदैछ, हेर न, के ल्याउनु अरे गयो? खै कोही?
भएको छैन नि यो।
तपाईँको त्यो पानीले त आवाज गर्नु परेको छैन।
यस्तो थियो नि, यस्तो थियो नि त पानी, हेर्नुहोस् त।
यहाँ बस्छ एउटा यो।
कस्तो भयो रोटी? फुलिँदैछ?
बनाएको छैन।
भेना, एउटा काम गरिदिनुहुन्छ?
हिजो खरसाङ गयो नि। खरसाङ गएर बेलुका निक्लो भने त रात ढिलो भयो, अब ननिक्लोस्, भोलि आउनु।
के झोङ्गा खदा लगायो?
ए, खै, के भएको म त?
भन्न त्यहाँ आइदिएछ है।
यता हेरेर, यता हेरेर पूर्णिमा साथी।
हजुर।
दर्शकवृन्दहरूलाई चाहिँ मेरो यो काकी सासूको आजको पार्थिव शरीर नि लाने दिनको चाहिँ भिडियो लामो हुन्छ भनेर मैले आज चाहिँ यतिमै एन्ड गर्नु गइरहेको छु है। अनि यही भिडियोलाई फेरि म भोलि कन्टिन्यू पार्ट 2 बनाएर तपाईँ समक्षमा प्रस्तुत गर्नेछु है। र लामो चाहिँ भिडियो तपाईँले समय पाउनु हुँदैन, हेर्नु पनि अल्छी लाग्छ होला कति होइन, एउटा अलिकति छोटो बनायो भने चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ भनेर मैले पार्ट 1 र 2 गरेर बनाएको छु, त्यसमा अन्यथा नसम्झिदिनु होला। र आजलाई चाहिँ यति नै, फेरि म भोलि यही भिडियोलाई म कन्टिन्यू पार्ट 2 गरेर तपाईँ समक्ष ल्याउनेछु हजुरहरू। आजलाई यति नै हजुरहरू। अनि सम्पूर्ण मेरो एउटा कुरा चाहिँ के भन्नु बिर्सेछु भने, सम्पूर्ण मेरो जति पनि मेरो अरू अरू युट्युबर साथीभाइहरूको मैले भ्लग्स हेर्नु पाएको छुइनँ, म बिजी छु, त्यसले गर्दा मलाई क्षमा गरिदिनुहोस् होला। पछि यो सबै कुरोहरू साङसिङ भएपछि एकदम काम सकेपछि म बिस्तारै भिडियो हेरेर फेरि त्यति बेला लेट कमेन्टहरू गर्नेछु है ल हजुरहरू। हजुरलाई यति नै हो।